ड्रग्स बेच्नेहरू, खानेहरू चाहिँ अब होसियार हुनुहोस् है। हामी चाहिँ अब थाना आउँदैन, पहिला सुरु चाहिँ पहिला यही हामी अलिकति हिसाब किताब गर्छौँ है। हिसाब किताब गरेर मात्रै माथि थाना लानेवाला छ। अब हामी सोधी खोजी गर्ने ड्रग्सको बारेमा र हामीले पहिला पनि यस अभियानमा हाम्रो चन्द्रभानु सोसियल वेलफेयर एसोसिएसनले कदम चालिसकेको थियो है। र हामीले हाम्रो गाउँलाई ड्रग्स फ्री बनाउनु कोसिस गर्नेछौँ र यस कोसिसमा है हाम्रो गाउँका जति पनि भानुग्राम लगायत डिपिएचका दाजुभाइ दिदीबहिनीहरूले हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र भोलिदेखि चाहिँ अब हामी है यस गाउँमा नौलो मान्छेहरू आएको खण्डमा र यहाँनिर निकै भेला भएको खण्डमा चाहिँ पहिला सुरु हामी आफै कारवाही गर्छौँ, अनि मात्रै थाना लान्छौँ। र सबै टेनेन्टहरू, घर मालिकहरूलाई पनि यो सूचित गरिन्छ कि यस्तो मान्छेहरू चाहिँ यसरी आयो भने चाहिँ हजुरहरूले है समाजमा पहिला भन्ने, अनि हामी आएर सबै कुराहरू गर्ने। र यहाँ हाम्रो दिलीप कालीकोलेजीको घरको अगाडि है निकै निकै एक्टिभिटिज हुँदैछ अरे यहाँनिर है। उहाँको घरको अगाडि पुरा प्रब्लम भएर आज हामी बाध्यता भयो कि यसरी है गाउँमा माइकिङ गर्नुको लागि, किनभनेदेखि हामीले आफ्नो गाउँ बचाउनै पर्छ। र यो ड्रग्स खाने, ड्रग्स बेच्ने है हरूलाई चाहिँ हामी यो आज माइकिङको द्वारा यो भन्न चाहन्छ, दया गरेर है, कृपया गरेर तपाईँहरूले ड्रग्स बेच्ने खानेहरूलाई चाहिँ घरदेखि टाढै राख्नुहोस्। भोलिको दिनमा है हामीले हाम्रा चन्द्रभानु सोसियल वेलफेयर एसोसिएसनको कुनै पनि मेम्बर, एक्जिक्युटिभ मेम्बरहरूले भेटाएको खण्डमा हामी चाहिँ सिधै कारवाही गर्नेवाला छौँ। र अर्को सूचना, र जति पनि है यहाँनिर गाडी बाइकहरू राखिदिनुहुन्छ तपाईँहरूले है, दया गरेर गाडी बाइकहरू पनि नराखिदिने, किनभनेदेखि यहाँनिर बाटो सानो भएको कारणले गर्दाखेरि हाम्रो गाउँमा कोही बिमारीहरू भयो भने गाडी ल्याएर ढोग्नु पनि सक्दैन। यस अर्थात् है सबैजनाले बुझ्नुहोस्, सम्झिनुहोस् है, जानिदिनुहोस् कि मैले गर्दा कसैलाई पनि दुःख नहोस् भन्ने। र फेरि सूचना तपाईँहरूलाई चन्द्रभानु सोसियल वेलफेयर एसोसिएसनको तर्फबाट र मैला यो पुलको भेगमा नराखिदिनुहोस् होला है। कसैले पनि देख्यो भने फोटो खिचेर है तपाईँले हामीलाई दिन सक्नुहुन्छ। उहाँको नाम हामी गुप्त राख्नेछौँ। र फेरि अर्को सूचना, गाडी, बाइक, स्कुटीहरू हजुरहरूले है नराखिदिनुहोस् होला। टेनेन्टहरू, स्पेसली हाम्रो घर मालिकहरूले आफ्नो टेनेन्टहरूलाई है घरमा राख्दाखेरि उहाँको भोटर कार्ड, आइडी कार्डहरू सबै जाँच पडताल गरेर मात्रै राखिदिनुहोस् होला। र उहाँलाई भनी पनि दिनुहोस्, तपाईँको स्कुटर बाइकहरू चाहिँ यहाँ पार्किङ गर्नु पाउनु हुने छैन। र चाँडैभन्दा चाँडै हामी चन्द्रभानु सोसियल वेलफेयर एसोसिएसनले यहाँ मुनि सानो एउटा जग्गा पार्किङको लागि हामी बनाउनु चाहिँ गइरहेको छौँ है, तपाईँहरूले त्यहीँ ल्याएर राखिदिनुहोस् होला। र हामी यो सेप्टेम्बरभित्रमा नै हामी एउटा गाउँको लोगो बनाउनेछौँ र गाउँमा जति बाइक, स्कुटर, गाडीहरू छ उहाँ त्यसमा।